बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
The poet idol एक सपना थियो जसलाई तपाईहरूको अपार मायाले नै सफल बनायो। सिजन 1 को भव्य सफलतापछि हामी दोस्रो सिजनमा प्रवेश गर्दैछौं। हाम्रो आतिथ्यलाई स्वीकार्नुहोस्।
नमस्कार, म डेजी शर्मा, नेपाली भाषा साहित्यको पहिलो अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रमको आज पनि हामी 68औं श्रृङ्खलामा छौँ। 68औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रमको आजको बसाइमा हामीसँग कवि गीतकार रमी प्रियाज्यू हुनुहुन्छ, ललितपुरबाट हामीसँग जोडिनु भएको छ। कार्यक्रममा हामी उहाँको कविता लेखन यात्रा सहित लेखनमा महिलाका समस्या, चुनौती, कविता र कविका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। जहाँ जहाँबाट हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रियमनहरूलाई कार्यक्रमको आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले अपेक्षा लिएको छु। साथसाथै हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ www.sahityapost.com। त्यसै गरी हामीसँग अङ्ग्रेजी संस्करण पनि रहेको छ, www.sahityapostenglish.com गएर चाहिँ यहाँहरूले हेर्न सक्नुहुनेछ। साथसाथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै अब भने म आजकी पाहुना कवि गीतकार रमी प्रियाज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो परिचय भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रम सेयर गर्दै गर्नुहोला। अहिलेलाई भने यो छोटो परिचय भिडियो।
पछिल्लो दुई दशकदेखि साहित्य लेखन, विशेष गरी कविता र गीत लेखनमा सक्रिय रहँदै आउनुभएकी ललितपुर निवासी कवि रमी प्रियाज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 68औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। उहाँको जन्म गोर्खाको आरुघाट बजारमा 2032 सालमा भएको थियो। माता चमेली देवी बज्राचार्य र पिता रत्नकाजी बज्राचार्यकी उहाँ जेठो सन्तान हुनुहुन्छ। 60को दशकबाटै कविता र गीत मार्फत साहित्य लेखनको प्रारम्भ गरे पनि बीचमा थुप्रै वर्ष विविध कारणले लेखनमा उल्झन आएको उहाँ बताउनुहुन्छ। सोही बेला उहाँका केही गीतहरू रेकर्ड भएर बजारमा आइसकेका थिए। वसन्त ऋतु एल्बममा समावेश गरिएको गायिका हिरा रसाइलीको आवाजमा रहेको यदि भूल भए बोलको गीत उहाँको पहिलो गीत भएको जानकारी गराउनुभयो। यसका अलावा संगीतकार अनिल शाहीको संगीत संयोजनमा संगीता प्रधान, हिरा रसाइली र सलिना प्रधानको आवाजमा रेकर्ड भएर अन्य केही गीतहरू पनि बजारमा आइसकेका छन्। पछिल्लो 6 वर्षदेखि भने सशक्त रूपमा उहाँ लेखनमा पुनः फर्किनु भएको छ। लेखनमा फर्किएसँगै 2075 सालमा राष्ट्रिय नाचघर काठमाडौँमा उहाँको एकल कविता वाचन आयोजना गरिएको थियो।
त्यसैगरी मधुपर्क लगायत अन्य विभिन्न पत्र पत्रिकामा उहाँका कविताहरू प्रकाशित हुँदै आएका छन्। 2075 सालमा आयोजित सगरमाथा म्युजिक अवार्डमा उहाँले उत्कृष्ट गीतकारको अवार्ड प्राप्त गर्नुभएको थियो। यति बेला भने उहाँ आफ्नो पहिलो एकल कविता संग्रहको तयारीमा लागिरहनु भएको छ। नेपाली र राजनीति शास्त्रमा स्नातक तहसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएकी कवि प्रिया एक कुशल गृहिणी हुनुहुन्छ। नेपाल बौद्ध परिषदको सदस्य तथा बिफ्यानको उपाध्यक्ष भएर उहाँले काम गरिसक्नु भएको छ। हाल भने उहाँ कुनै पनि सङ्घ संस्थामा आबद्ध नरहेको उहाँ बताउनुहुन्छ। हाल ललितपुरको शङ्खमूल निवासी यिनै कवि तथा गीतकार रमी प्रियाज्यू आजको बसाइमा हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको साहित्य लेखन यात्रा सहित नेपाली कविता र गीत विधाका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा कवि प्रियाज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना युए तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 68औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि कवि गीतकार रमी प्रियाज्यू हुनुहुन्छ, ललितपुरबाट जोडिसक्नु भएको छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
यहाँलाई पनि हामी विशेष हार्दिक धन्यवाद भन्न चाहन्छौँ। आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभएको छ र एक कदम भए पनि कार्यक्रमलाई अगाडि बढाउने जुन मौका दिनुभएको छ यहाँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। साथसाथै आज हामी 2080 सालको अन्तिम कार्यक्रममा छौँ र यहाँलाई यो हाम्रो अन्तिमको बसाइमा पनि यहाँलाई स्वागत गर्दै अब हामीले यस कार्यक्रममा चाहिँ स्रष्टाहरूसँग जोडिएका विविध पाटो र स्रष्टाको लेखनसँग जोडिएको विधासँग सम्बन्धित रहेर चाहिँ कुराकानी गर्दै आएका छौँ र मैले चाहिँ अब यहाँसँग जोडिरहँदाखेरि चाहिँ यहाँको लेखन पाटोलाई थोरै पहिले उकाउने र त्यसपछि अन्य कुरा जोड्ने योजना बनाएको छु। त्यसो हुँदाखेरि यहाँ चाहिँ 60कै दशकबाट चाहिँ नेपाली कविता क्षेत्रमा, गीत क्षेत्रमा आउनुभएको थियो र बिचमा केही निकै समय चाहिँ हराउनु भयो। त्यहीँबाट सुरु गरौँ, किन हराउनु भयो त्यहाँबाट सुरु गरौँ।
सर्वप्रथम त यस लोकप्रिय कार्यक्रममा मेरो आफ्नो केही कुराहरू राख्ने अनुमति अवसर दिनुभयो, त्यसको लागि यहाँलाई एकदम हार्दिक धन्यवाद। विशेष धन्यवाद आदरणीय कवि जीवित खड्का मगरज्यू लगायत सम्पूर्ण स्रष्टा र सिर्जना टिमलाई पनि एकदम धन्यवाद भन्न चाहेँ। कविता लेखन चाहिँ मैले स्कुल कलेज जीवनदेखि नै सुरु गरेको हो। अनि गर्दै जाँदाखेरि चाहिँ लेख्दै राख्दै गर्थेँ म, प्रकाशित चाहिँ अब गर्ने ठाउँ त्यस्तो थाहा पनि थिएन अलि सानो बेलामा होइन। अनि लेख्दै त्यो डायरीमा राख्दै गर्थेँ। अनि त्यसपछि चाहिँ अलि विवाह चाहिँ अलि सानै उमेरमा भएपछि चाहिँ घरको जिम्मेवारी, बालबच्चा, परिवार, अफिस गर्दा गर्दा अब त्यो दायित्वको बोझले यति थिच्यो कि होइन, कविता लेखनमा ठ्याक्कै एकदमै आनन्दपूर्वक चाहिँ म फर्किन सकेन कि केही समयको लागि चाहिँ मैले ग्याप लिएँ। अनि त्यस बिचमा चाहिँ कविता लेखनमा नलागे पनि मेरो चाहिँ गीतहरू चाहिँ आइ नै राखेको थियो। जस्तै अघि यता उल्लेखित भयो गीतहरू अनिल शाहीको, वरिष्ठ सङ्गीतकार अनिल शाहीको सङ्गीतमा चाहिँ हिरा रसाइली हाम्रो दार्जिलिङको हुनुहुन्छ, उहाँले गाउनुभएको छ। त्यसपछि सङ्गीता प्रधान एकदम वरिष्ठ गायिका हुनुहुन्छ, क्लासिकल गायिका, उहाँले गाउनुभएको छ। त्यस्तै सलिना प्रधानले गाउनुभएको छ। र त्यो गीतहरू चाहिँ लेख्दै अनि केही रेकर्ड गर्दै पनि थिएँ। अब युट्युबमा पनि भेट्नुहुन्छ हजुरले। यसरी चाहिँ लेखनमा चाहिँ फाटाफुट्टा अलिअलि चाहिँ थिएँ म। कविता अलिकति सक्रिय रूपमा नभए पनि गीत लेखनमा चाहिँ थिएँ।
पक्कै पनि हामी लेखनमा महिलाका समस्या चुनौतीका विषयमा हामी एकछिनमा थप छलफल गर्ने नै छौँ। जस्तो मैले यहीँ जोड्न चाहेको कुरा जस्तो त्यो एउटा किसिमले तपाईँ लेखिरहेको मान्छे बिचमा थोरै लेखनबाट बाहिर गइरहँदाखेरि चाहिँ केही न केही सकस त हुन्थ्यो होला पक्कै पनि, म त्यहाँ नजान पाएको अथवा त्यो लेखनमा आउन नपाइएको अवस्थामा चाहिँ केही न केही सकस त भइरहन्थ्यो होला।
हजुर, त्यो चाहिँ गाह्रो नै हुन्थ्यो हुन चाहिँ, तर र पनि म फर्किन अब एकदम स्वतन्त्र रूपले लेख्न नसकिँदाखेरि चाहिँ अब त्यो लेखेको जस्तो पनि नहुने कि, त्यही भएर गाह्रो चाहिँ हुन्थ्यो। त्यही भएरै मैले आफूलाई गीतहरूमा अभिव्यक्त गर्थेँ कविताको सट्टा चाहिँ।
फेरि फर्किनु भएको छ, फर्किएको पनि लगभग 5-6 वर्षभन्दा बेसी भइसक्यो, निकै सक्रिय रूपमा आइरहनु भएको छ। अब चाहिँ के सम्झिएर फर्किनु भयो, केही भन्न मिल्छ त्यस्तो विषय?
के हुँदो रहेछ भने हरेक कवि साहित्यकारहरूलाई चाहिँ आफ्नो अस्तित्व बोधले चाहिँ नि एकदम कुटकुट्याउँदो रहेछ कि, हुटहुटी चाहिँ हुँदो रहेछ होइन, अस्तित्व खोज्न मन लाग्ने होइन, अनि अब केही त छ नि म भित्र भन्ने, अनि त्यो मेरो पारिवारिक जिम्मेवारी चाहिँ दायित्व वहन गरेपछि चाहिँ अब चाहिँ ठिकै छ, मलाई केही पनि समस्याहरू छैन, अब चाहिँ म फर्किनुपर्छ भन्ने लागेर चाहिँ म फेरि लेखन कर्ममा फेरि निरन्तरता दिएँ।
मैले मात्रै आवाज सानो सुनेको अथवा त्यता पनि के छ मलाई थोरै जानकारी गराइदिनु भएदेखि म आभारी हुन्थेँ। जस्तो अब मैले अब यहाँको अब बिचमा लेखन छुटे पनि काहीँ न काहीँ लेखिरहनु भएको अवस्था र लेखनको सुरुवातदेखि जोड्ने हो भने 2 दशकभन्दा लामो लेखिसक्नु भएको अवस्था छ। र अघि हामीले कार्यक्रममा पनि थोरै जोड्यौँ कि यहाँ चाहिँ पहिलो कविता सङ्ग्रहको तयारी गरिरहनु भएको छ, त्यो विषयमा पनि थोरै जोडौँ न। कहाँ पुगिसक्यो यात्रा, कहिलेसम्म आउला, के छ?
हजुर, अब चाहिँ पहिलो कविता सङ्ग्रह हो, त्यसको लागि तयारीमै छु। कविताहरू लगभग तयारै छन्, अब प्रकाशक छान्ने अनि 81 सालभित्रमा आउँछ होला सायद।
21 सालभित्रमा। जस्तो अहिले के छ भने यो सामाजिक सञ्जालको ठुलो पहुँच छ र हाम्रा कविताहरू पाठकमा सजिलै पुग्ने अवस्था छ होइन, सजिलै ढङ्गले आफ्ना कविताहरू पुर्याउन सकिने अवस्था छ। यस्तोमा कृति ननिकाल्दा हुन्छ कि हुँदैन?
होइन, त्यस्तो होइन। कृति चाहिँ किन निकाल्नुपर्छ भने आफ्नो छरिएर रहेका फुटकर कविताहरूलाई चाहिँ सङ्ग्रहित गर्न मन लाग्छ कि, किनभने सिर्जना भनेको त छोराछोरी जस्तै हो नि होइन, लथालिङ्ग छोड्न त यत्तिकै मिल्दैन होइन, आफ्नै लागि पनि आफ्नै रहरले अथवा अस्तित्व बोधले पनि त्यो छरिएर रहेका कविताहरूलाई चाहिँ व्यवस्थित गरौँ भन्ने मन हुने रहेछ कि, त्यस्तो मन रहेछ। अनि अर्को फेरि पाठकले एकमुष्ट रूपमा खोज्यो भने पनि सजिलै भेट्यौँ भन्ने लागेर पनि चाहिँ सङ्ग्रह निकाल्न आवश्यक लाग्छ। र रह्यो कुरा डिजिटल प्रविधिको होइन, अब प्रविधि हाम्रो चाहिँ नि पठन संस्कृति र हाम्रो मुलुक चाहिँ नि त्यति धेरै प्रविधि मैत्री पनि भइसकेको छैन कि होइन। अब किताब जता पनि बोकेर लगे, जतिखेर पनि लगे भयो नि आफ्नै साथमा राख्न पाइयो। तर अब प्रविधि त गुणसँगै बैगुण पनि छ होइन, अनेक समस्याहरू आउँछ। त्यो अलिकति मनोरञ्जनको लागि चाहिँ प्रविधि ठिकै कुरा हो, तर आत्मीयताको हिसाबले चाहिँ त्यो के अरे आत्मीयताको हिसाबले चाहिँ त्यस्तो के अरे त्यो भावनै आउँदैन कि किताब छोएर पढ्नु होइन, र त्यो स्क्रिनमा पढ्नु त पक्कै फरक हुन्छ। र जुन अब प्रविधिको विकास गरेको पश्चिमा समाजले हो होइन, अब पश्चिमा समाजमै अझ झन् धेरैभन्दा धेरै पुस्तकहरू बिक्री हुन्छ। तपाईँ हेर्नुभयो भने चाहिँ न्युयोर्कमा
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 68औं श्रृङ्खलामा छौँ। हामीसँग कवि रमी प्रियाज्यू हुनुहुन्छ। थोरै केही प्राविधिक कारणले गर्दाखेरि उहाँको समस्या देखाइरहेको छ। म उहाँलाई फेरि जोड्ने कोसिस गर्नेछु। मैले क्षमा चाहेँ, उहाँलाई जोड्न सकिरहेको अवस्था छैन। मैले उहाँलाई फेरि पनि कार्यक्रममा जोडिनका लागि फेरि मैले अनुरोध गर्न चाहेँ। हामी यति बेला 15 मिनटमा आइसकेका छौँ र हामी 2080 सालको अन्तिम कार्यक्रममा छौँ र आजको बसाइमा हामीसँग पछिल्लो 2 दशकदेखि नेपाली कविता र गीत लेखनमा सक्रिय रहँदै आउनुभएकी रमी प्रियाज्यू हुनुहुन्थ्यो। थोरै केही प्राविधिक कारणले यहाँ फेरि उहाँ आइसक्नु भएको छ, उहाँलाई म फेरि जोड्न चाहन्छु। सुन्दै हुन्छ अहिले? तपाईँको माइक अफ छ जस्तो लाग्यो।
नेटमा समस्या आएको जस्तो लाग्यो, अघि ब्ल्याङ्क आइरहेको थियो,
ए हजुर, ठिक छ, अहिले कन्टिन्यू गरेर हामी कहाँ पुग्दै थियौँ फेरि?
प्रविधिमा गइरहेको थियौँ हामी।
त्यसैमा जस्तो मैले अब नेपालको प्रकाशन र बिक्री वितरणको अवस्था, जस्तो अब थुप्रै स्रष्टाहरूसँग कुराकानी भइरहेको हुन्छ, नयाँ कृतिहरू निकाल्ने स्रष्टाहरूसँग कुराकानी भइरहेको अवस्था र उहाँहरूको अध्ययनलाई अथवा आफैले पनि बजार हेर्दाखेरि चाहिँ अलिकति हाम्रो प्रकाशन र बिक्री वितरणको प्रणाली चाहिँ अलिकति गतिलो छैन कि जस्तो लाग्छ हामी यहाँ बसेर निहाल्दाखेरि। यस्तो अवस्थामा कृति निकालेर पाठकसम्म पुर्याउन अलिकति सकस पनि त होला नि, फेरि के भन्नुहुन्छ?
हजुर, अब बजारको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो आफ्नो पहिलो कृति निस्केको छैन, त्यही भएर मलाई ठ्याक्कै त्यो बाहिरी कुरा अथवा बजारको प्राविधिक कुरा चाहिँ मलाई थाहा भएन होइन। तर कविताले खासै बजारै खोज्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ होइन। अनि राम्रो कविता छ भने त त्यसले अवश्य नै पाउँछ होइन। अब त्यो प्रकाशकहरूको कुरा चाहिँ म के हो त्यो बुझ्दिनँ होइन, त्यो बुझ्न बाँकी नै छ, म चाहिँ तयारीकै क्रममा भएको भएर। अनि अब जस्तै यो ज्ञानको कुरा, ज्ञान आनन्द दिने हो नि त कविताले भनेको, कविताले चाहिँ अलिक कम बजार पाउँछ कि जस्तो लाग्छ मलाई होइन। त्यो बजारमा बिक्री पनि भएन ज्ञान र आनन्द दिने कुरा त। अरू विधा भन्दाखेरि चाहिँ अलिकति तुलनात्मक हिसाबमा चाहिँ कविता चाहिँ अलिक विशिष्ट विधा हो। अनि त्यो सामान्य पाठकले चाहिँ त्यति बुझ्न सक्दैन जस्तो लाग्छ होइन, अलिक गम्भीरै हुन्छन् पाठक, आफै खोजी खोजी नै अब त्यो कविता, राम्रो कविताहरू छन् जस्तो लाग्छ। म आफै पनि अब कवि भएको नाताले, साहित्य प्रेमी भएको नाताले चाहिँ बजारमा मजाले पुस्तक किनेर कवितै धेरै किनेर पढिरहेको हुन्छु र साथीहरूलाई पनि उपहार दिइरहेको हुन्छु होइन। अब त्यो बजार व्यवस्थाको कुरा चाहिँ मैले अझ बुझ्न नै बाँकी छ कि।
पक्कै पनि मैले चाहिँ यहाँनिर जस्तो पाठकले खोजिरहँदाखेरि पनि त पाठकसम्म पुर्याउने एउटा सिस्टम चाहिँ अलिकति सही छैन कि भन्ने मलाई लागेको कुरा र अन्य सर्जकहरूको भनाइलाई आधार मान्दाखेरि चाहिँ त्यो पाठकले खोजिरहेको हुन्छ तर त्यो ठाउँमा त्यो कृति पुगिरहेको नपुग्नु भनेको त वितरण प्रणाली अलिकति सही छैन कि भन्ने अर्थमा हो। ठिक छ, हामी फेरि पनि अब थोरै कविताकै कुरा आइरहँदाखेरि जस्तो तपाईँले नै भनेको कुरा सङ्ग्रहको निकाल्ने सन्दर्भमा चाहिँ हाम्रो अहिलेको पछिल्लो समयको पुस्तामा चाहिँ अलिकति कृति निकाल्ने हतारो छ भन्ने खालको यहाँले कतै अन्तर्वार्तामा भन्नुभएको थियो। हामी किन हतारो छ हामीलाई त्यो पनि थोरै जोडौँ न।
हजुर। कस्तो हुन्छ भने कविता लेखिसकेपछि चाहिँ त्यसलाई दोहोऱ्याइ तेह्रै फेरि हेर्ने गर्दैनौँ कि हामी अहिलेदेखिको हतार हतारमा सङ्ग्रह निकाल्छौँ अनि त्यसपछि त्रुटिहरू देख्छौँ क्या त्यहाँ होइन, अनि पछुताउँछौँ कि मैले चाहिँ के सन्दर्भमा भन्दाखेरि बरु मजाले त्यसलाई पर्ख्यौँ, हेरौँ होइन, अलिकति फेरि दोहोऱ्याइ तेह्राइ त्यसलाई राम्रोसँग चाहिँ गरेपछि चाहिँ त्यसलाई पूर्ण तयारी गरेपछि बल्ल निकालौँ होइन, हतारमा निकालेर पछुताउनुभन्दा अलि राम्रोसँग निकालौँ भन्ने सन्दर्भमा मैले भनेको त्यो चाहिँ।
जस्तो यस किसिमको हतारोले नेपाली कविताको क्षेत्रमा केही त्यस्तो असर अथवा केही प्रभाव पार्ने देखिन्छ अथवा केही असर गर्ला?
त्यो त पक्कै पनि गर्छ नि, राम्रो कविताहरू आएन भने त होइन, राम्रो पाठकहरूले फेरि राम्रो कविता पढ्न पाएनन् होइन, नै भयो, वितृष्णा पैदा हुन्छ कि अब उस्तै खालको कविता आइरहेछ होइन, जसको पनि त्यही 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 स्वादको त कति पढ्नु, त्यस्तो हो नि त।
जस्तो अब हामीले अघि पनि तपाईँ कुरा गऱ्यौँ कि तपाईँ लेखनबाट बिचमा केही समय विविध कारणले, पारिवारिक कारण लगायत कारणले गर्दाखेरि चाहिँ लेखनबाट बाहिर गएको कुरा गऱ्यौँ र सँगसँगै अब तपाईँ महिला स्रष्टा भएको र हामीले यो विषयमा विशेष गरी महिला सर्जकहरूसँग कुराकानी गरेको आधारमा पनि हामीले चाहिँ महिलाहरूलाई अलिकति बेसी चुनौती छ लेखनमा भन्ने हाम्रो पनि बुझाइरहेको छ, उहाँहरूको अनुभवले पनि त्यो बताउँछ। अब थोरै जोडौँ न, वर्तमान समयमा लेखनमा लागिरहनुभएका महिलाहरूको समस्या चुनौती के कस्ता छन् त्यो पनि थोरै जोडौँ न।
हजुर, पहिलाको भन्दा त तुलनात्मक रूपमा अहिले चाहिँ अहिलेको महिलाहरूलाई केही सहज होला र पनि महिलाको आफ्नो समस्या हुन्छ होइन। जस्तो भने म आफै पनि त्यही समस्याबाट गुज्रेर आएको, घर भन्यो, अफिस भन्यो होइन, बालबच्चा भन्यो, अनि त्यसपछि फेरि समाजले लगाइदिएको फेरि एउटा घेराबन्दी छ फेरि होइन, पोथी बास्नु हुँदैन भन्ने उखानै छ नि त। अनि आफ्नो वरिपरिको कुरा मात्रै लेखे पनि आफ्नै छेउछाउको विद्रोहहरू लेख्यो भने पनि त्यहाँ औँला उठाउने होइन, प्रश्न उठाउने त्यस्तो समस्या पनि हुन्छ। र अरूभन्दा पनि अब महिलालाई तुलनात्मक रूपमा पुरुषलाई भन्दा अलिक गाह्रो नै छ एकदम, अहिलेको अवस्थामा पनि भित्रभित्रै छ।
त्यो गाह्रोपनलाई हटाउनका लागि पनि केही न केही त गर्न सकिन्छ, त्यस्तो केही गर्ने आधारहरू केही कुराहरू छन् जसले गर्दा चाहिँ महिलालाई अझै सजिलो होस्।
त्यसको लागि त निरन्तर लेख्नु नै हो होइन, प्रयास गर्नु नै हो, आवाज उठाउनु नै हो, लेखेरै गर्ने हो त्यो पनि।
जस्तो अब थोरै अब यहाँले अहिलेको समयलाई पनि निहालिरहनु भएको अवस्थामा चाहिँ अब महिलाकै कुरा गरिरहँदाखेरि अहिलेको समयमा विशेष गरी कविता लेखनमा महिलाहरू कतिको सशक्त भएर आइरहनु भएको छ, त्यो पनि थोरै जोडौँ न।
हजुर, अहिलेको अवस्थामा चाहिँ धेरै पछिल्लो पुस्ताहरू, मभन्दा बहिनी पुस्ताहरू भनौँ न, उहाँहरू चाहिँ एकदम सशक्त रूपमै आउनुभएको छ। विद्रोहको आवाज लिएर, पहिचानको आवाज लिएर, सङ्घर्षको आवाज लिएर चाहिँ आइराख्नु भएको छ होइन। त्यो सन्तोषजनक नै मान्छु। त्यसमा चाहिँ पहिलाको अवस्थामा भन्दा अहिलेको चाहिँ अझै आउन जरुरी छ। अझ धेरै महिला कविहरू होइन, साहित्यकारहरू आउन जरुरी छ।
ठिक छ, यहाँनिर थोरै आवाज सानो सुनियो भन्दै हुन्छ, अलिक थोरै अलिक साह्रो बोलिदिनको लागि मैले अनुरोध गर्न चाहेँ है। जस्तो अब
म त फेरि बोल्न जान्दिनँ, बोल्न नजानेरै होला मैले लेख्न थालेको पनि है। त्यही भएर पनि बोल्न अलिक कि।
होइन, अलिकति साह्रो साह्रो बोलिदिनु पनि भइहाल्छ। जस्तो अब मैले यसमा अब यसैमा यो महिलाकै कुरा गरिरहँदाखेरि जस्तो अमेरिकामा हुनुहुन्छ के अरे तारा भट्टराईजी, लेखक हुनुहुन्छ, उहाँ पनि पत्रकार पनि हुनुहुन्छ। उहाँले साहित्य पोस्टकै अन्तर्वार्तामा चाहिँ भनेको कुरा मैले जोड्न चाहेँ कि उहाँले के भन्नुभएको छ भने महिलाहरू पूर्ण रूपमा स्वतन्त्र छैनन्, त्यसो हुँदाखेरि पूर्ण रूपमा स्वतन्त्र नभएपछि आफूले भने जस्तो र चाहे जसरी लेख्न सकिँदैन भन्ने खालको कुरा उहाँको थियो। त्यो पनि थोरै जोडौँ न यहाँको अनुभव अथवा समग्रमा त्यो विषयमा।
एकदमै सही भन्नुभयो उहाँले होइन। जबसम्म कुनै साहित्यकार अथवा कवि चाहिँ नि पूर्ण रूपले मानसिक रूपमा अथवा चाहिँ नि सामाजिक रूपमा स्वतन्त्र भएन भने वास्तविक कुरा चाहिँ बाहिर आउँदैन होइन। यसै पनि महिलालाई त चुनौती छ नै, अघि पनि त्यो बारम्बार दोहोरिसक्यो त्यो कुराहरू होइन। अब महिलालाई फेरि प्रकृतिले विशेष जिम्मेवारी दिएको छ होइन। तपाईँ आफै उदाहरण, एउटा महिला चाहिँ आमा बनेपछि उनले चाहिँ बच्चालाई 9 महिना त पेटमै राख्नुपर्छ होइन, 9 महिना पेटमा राख्नु पर्यो, दुई वर्ष त छातीमा लगाएर राख्नु पर्यो होइन। त्यस्तै त्यस्तै जिम्मेवारीहरू छ। र त्यसमाथि पनि प्रकृतिले त थप जिम्मेवारी त दिएको छँदैछ, त्यसमाथि पनि समाजले फेरि लगाम लगाइदिन्छ कि होइन। सामाजिक दायराभित्रमा बसेर चाहिँ यो मान्यताभित्रमा बसेर चाहिँ लेख भनेर अघोषित रूपमा चाहिँ त्यहाँ दबाब दिएको हुन्छ कि। अनि त्यस्तो अवस्थामा चाहिँ खुलेर लेख्न सकिँदैन। कतिपय अब पारिवारिक समस्या हुन्छ, कतिका चाहिँ आर्थिक समस्या हुन्छ होइन, कतिपय कुराहरूमा चाहिँ सामाजिक धार्मिक आस्थाले पनि त्यसमा प्रभाव पारेको हुन्छ। त्यही भएर चाहिँ स्वतन्त्र नभएसम्म वास्तविक चाहिँ सिर्जना चाहिँ आउँदैन भन्ने लाग्छ मलाई पनि।
अब यी तमाम कुराहरूले गर्दा पनि हुनसक्छ के अरे नारीहरूको विशेष गरी लेखक के महिला सर्जकहरूको लेखनमा चाहिँ अलिकति बेसी आक्रोश, अलिकति पितृसत्तामाथि अलिक बेसी प्रहार भएको त्यो खालको लेखन पनि अलिक देखिन्छ। यो हामीले कहिलेसम्म त्यसरी लेखिरहने, त्यसरी अथवा पितृसत्तालाई कहिलेसम्म गाली गर्ने अथवा कहिलेसम्म त्यो लेख्ने त्यो वातावरण कहिलेसम्म बन्ला, त्यो हटाउनको लागि के गर्नु पर्ला, त्यो पनि थोरै जोडौँ न। विशेष त्यो आक्रोश धेरै आइरहेको पाउँछौँ हामी।
हजुर, त्यो त निरन्तर आउँछ नै मलाई लाग्छ होइन, किन आउनु पनि पर्छ, किनभने त्यो कुनै व्यक्ति विशेषलाई गाली गरिएको होइन नि त, पितृसत्ता आक्रोश हो, विद्रोह हो, त्यो त निरन्तर आउँछ नै, जबसम्म पूर्ण समानता हुँदैन तबसम्म आउँछ नै होइन। जस्तै अब यो 33% कोटा किन छुट्याएको त, त्यो समानता नभएर नै हो होइन। जबसम्म 100 पुरुषको हाराहारीमा 100 महिलाहरू आउन सक्षम हुँदैन होइन, तबसम्म त यो लेखन त विद्रोहको कुरा त आक्रोश त निरन्तर आउँछ नै। त्यो कुनै व्यक्ति विशेषलाई लक्षित गरेर लेखिएको चिज होइन, त्यो पितृसत्ताप्रतिको आक्रोश हो, विद्रोह हो, त्यो आउँछ। तर अलिकति त्यसलाई अलिकति गम्भीर ढङ्गले लेखिदिनु पर्यो लेख्नेहरूले पनि, सिधै चाहिँ नि पर्सनल रोजमा नगएर।
जस्तो अब अहिले समय धेरै परिवर्तन भइसकेको अवस्थामा अब पनि कसैले रोकिदियो कारणले एउटा महिला पछाडि पर्ने अवस्था छ। अब पनि आफ्नो प्रतिभालाई बाहिर ल्याउनका लागि कसैले रोकिदियो भन्नेको कारणले मात्रै पनि पछाडि पर्ने अवस्था छ र अब त छैन होला नि।
होइन, तुलनात्मक हिसाबले पहिलाभन्दा त अहिले धेरै नै सहज छ होइन। र पनि अब विभिन्न चाहिँ जिम्मेवारी हुन्छ नि त महिलाको पनि होइन, पुरुषको पनि हुन्छ, महिलाको मात्रै किन, पुरुषको पनि हुन्छ। विभिन्न कारणले लेख्ने क्षमता भएर पनि अगाडि आउन सकिरहेको हुँदैन, कोहीको आर्थिक स्थिति कमजोर भइरहेको हुन्छ, कोही चाहिँ नि आफ्नै के के व्यवहारमा फसेर होइन त्यसरी चाहिँ नि बाहिर आउन नसकिरहेको हुन्छ नि त।
स्थिति केही थोरै धेरै थोरै प्रभाव त पार्छ नै त्यसले।
ठिक छ, हामी एउटा कविता सुनौँ, त्यसपछि हामी थप वार्ता गर्नेछौँ कविताकै विषयमा।
हुन्छ। कविताको शीर्षक छ एउटा नयाँ क्षितिज। प्रेममा रमाऊ या भावनाको सागरमा डुबुल्की लगाऊ। प्रेममा रमाऊ या भावनाको सागरमा डुबुल्की लगाऊ, चञ्चल हुन्छन् मनको पाइला, अक्सर बहकिरहन्छ। ठेस लागेर कतै दुखिहाल्यौ भने भन्दिन कि रुँदै नरुनु। ठेस लागेर कतै दुखिहाल्यौ भने भन्दिन कि रुँदै नरुनु, बगाइदिनु बरु निस्फिक्री आफूलाई हृदयको अक्षय कोषबाट। तर रुँदा रुँदैको आफूलाई उठाएर एकपल्ट ऐना अगाडि राख, देख्नेछौ त्यहाँ आफ्नै धमिलो छाया। जब क्षितिजभन्दा पर नियाल्न बाँकी नै छ अझै तिमीले जीवनका अरू इन्द्रेणी दृश्यहरू। निस्केर संशयको चौकोसबाट शिरमाथिको आकाशलाई हेर, पुरै आकाश तिम्रै त हो। पाउमुनिको माटो छोई हेर, तिमी सिङ्गो धरती आफूमै समाहित पाउनेछौ। मात्र अब तिमी सिर्जनामा आयामहरू थप्दै जाऊ, कविता बुन, गीत गुनगुनाऊ, नृत्य गर। जीवनको क्यानभासमा आफ्नै सामर्थ्यहरू रङ्गाउँदै निर्धक्क अघि बढ। प्रिय सखी, कदाचित अझै डगमगाएछन् भने खुट्टाहरू, बचेरा हुर्काउँदै गरेकी सानी चरीलाई हेर। आफ्नै पौरखले च्यापेर ल्याउँछिन् चारो एकै उडानमा लामबगर नागेर। बस अब मात्र एक बुलन्द आवाजले धक्का लगाऊ। मक्किसकेको विभेदको पर्खाल जो अघिदेखि तमतयार छ विनिर्माणको लागि र पर्खिरहेछ भविष्यले तिम्रै हत्केलाबाट बनेको एउटा नयाँ क्षितिज। धन्यवाद।
यो सुन्दर कविताका लागि यहाँलाई मैले विशेष धन्यवाद भन्न चाहेँ। कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 68औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रम सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे आउँछौँ र आजको बसाइमा हामीसँग पछिल्लो 2 दशकदेखि कविता र गीत लेखनमा सक्रिय रहँदै आउनुभएकी कवि गीतकार रमी प्रियाजी हुनुहुन्छ, ललितपुरबाट हामीसँग जोडिनु भएको छ। अब थोरै म कवि जोडिनु भएको कारणले म कविताकै विषयमा थोरै जोड्न चाहेँ। जस्तो अब धेरै प्रश्न सोधिन्छ यो चाहिँ अब कविता किन लेखिनुपर्छ र हामी के का लागि लेखिरहेका छौँ भन्ने यो प्रश्न मैले प्रायः सोध्दै आएको छ। मैले यहाँलाई पनि राख्न चाहेँ, कविता किन लेखिनुपर्छ होला, हामी किन लेखिरहेका छौँ?
मेरो लागि चाहिँ कविता भनेको आफ्नो हृदयलाई अभिव्यक्त गर्ने माध्यम हो। कविता चाहिँ विशिष्ट साहित्यको विधामध्ये एक हो र कविताको परिभाषा चाहिँ धेरै कविहरू र दार्शनिकहरूले विभिन्न कोणबाट दिए पनि होइन, कविता किन लेखिन्छ र कविता के हो भन्ने परिभाषा जतिसुकै दिए पनि, जुन कोणबाट दिए पनि त्यो मिठो नै लाग्छ, फेरि सबै मिलेको जस्तो लाग्छ होइन। र पनि फेरि के के नपुगे जस्तो लाग्छ कि अपूर्ण लाग्छ कि जसले जति भने कविता किन लेख्ने, कविताको परिभाषा के हो भन्दाखेरि चाहिँ त्यो जति भने पनि अपूर्ण लाग्छ कि सायद कविता चाहिँ परिपूर्ण भएर होला आफैमा होइन। म चाहिँ मेरो आफ्नो हृदयको चाहिँ कुराहरू राख्नलाई, अभिव्यक्त गर्नलाई चाहिँ कविता लेख्छु।
अब साहित्य त्यसमाथि अब कविता पनि समाजकै दर्पण अथवा ऐना हो, समाजका कुराहरू उठाइरहनुपर्छ भनिरहँदाखेरि अहिले हामी अहिलेको समयमा कवितामा कलम चलाउने अहिलेको पुस्ताले चाहिँ समाजलाई कतिको सम्बोधन गरेको अथवा यो समयलाई कतिको सम्बोधन गरेको नसकेको पाउनुहुन्छ?
कविता चाहिँ विशिष्ट विधा भएको भएर कविहरू चाहिँ आमा जस्तै हुन् कि, कविहरू भनेको सिर्जना हो नि त। अनि कविता चाहिँ सानो सङ्कीर्ण घेरालाई मात्रै हेर्दैन कि होइन, त्यो एकदम आफैभित्रको कुण्ठा होइन, गाली गलोज बाट पर गएर अर्को पक्षको सँगै बसेको मान्छेको कुरा राखिदिउन् के कविताले होइन, अलि परको मान्छेको पनि कुरा राखिदिउन्। अनि त्यस्तै अब मानवीय चिन्तन गर्छ जस्तो लाग्छ कविताले चाहिँ मलाई।
जस्तो जस्तो अब अहिलेको हजुर हजुर होइन, ठिक छ, समस्या छैन।
प्रश्न त म दिनुभयो जस्तो लाग्यो, प्रश्न बिर्सिएँ जस्तो लाग्यो मैले।
मैले भन्न खोजेको थिएँ जस्तो के भन्छ कवितामा चाहिँ अब हामीले के समाज उठाइरहनु पर्छ भनिरहँदाखेरि चाहिँ अहिलेको कवितामा कलम चलाउने कविहरूले चाहिँ त्यो समयलाई सम्बोधन कतिको गर्न सकेको छ भन्ने सन्दर्भ थियो।
बगे। ए हजुर, त्यो त गरिराखेकै छ समाज। मैले चाहिँ ठ्याक्क त्यो समाजलाई टिपेछु। अनि समाजभन्दा पनि अब देश, अनि देशभन्दा पनि फेरि मानवीय चिन्तन होइन, विश्व भौगोलिकहरू आयो, त्यो चाहिँ मैले क्याच गर्न खोजेको। र अहिलेको हाम्रो परिवेशको कविहरूले चाहिँ मजाले पहिचानको कुराहरू उठाइराख्नु भएको छ होइन, त्यो पनि समाजको कुरा भयो। अनि सङ्घर्षको कुराहरू छ, महिलाको चाहिँ अधिकार, हक अधिकारको कुराहरू छ, त्यो समाजभित्रकै कुरा त हो नि, समाजै बोल्ने हो कवितामा होइन, परोक्ष रूपमा प्रत्यक्ष रूपमा समाजकै कुरा हो।
अब कवितामा विविधता पनि छ, अनेक कोणबाट विभिन्न क्षेत्रबाट विभिन्न कविहरूले आफ्नो ढङ्गले आइरहँदाखेरि त्यो विविधताले पक्कै पनि कविताको सौन्दर्यमा केही न केही गर्ला होइन। जस्तो यो चाहिँ जस्तो कवितामा चाहिँ अहिले कवितामा कलम चलाउने महिला पुरुष जोसुकै होस्, मुख्य समस्या अथवा उहाँहरूको चुनौती के देख्नुहुन्छ तपाईँले अहिलेको समयमा कवितामा कलम चलाउनेहरूको?
वास्तवमा चाहिँ चुनौती भएन भने चाहिँ कविता आउँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। चुनौती सकिएपछि कविता सकिन्छ कि जस्तो लाग्छ होइन, त्यो कोणबाट हेर्दा। त्यो आफ्नै अभ्यास, आफ्नै आफैसितको प्रतिस्पर्धा नै त्यो राम्रो कविको लागि चाहिँ त्यही चुनौती हो जस्तो लाग्छ होइन। बाँकी रह्यो त्यो अलिकति बाह्य चुनौतीहरू, जस्तै कि अब राम्रो प्रकाशक नपाउनु होइन, प्रकाशक नपाउनु, पाठकहरू अब अलि थोरै नै हुन्छ, त्यो पनि अलिकति चुनौतीकै विषय भयो होइन। अनि त्यसमाथि चाहिँ अब राज्यको चाहिँ यसमा एकदम न्यून भूमिका छ होइन, काव्य पक्ष, कविता पक्षको लागि खासै केही पनि छैन, होल साहित्य पक्षको लागि नै खासै केही पनि छैन होइन, राज्य पक्षबाट केही पनि छैन। केही सहयोग भएदेखि चाहिँ राम्रो हुन्थ्यो होइन। त्यही हो, आर्थिक पक्ष नै सबैभन्दा ठुलो चुनौती चाहिँ हो जस्तो लाग्छ बाह्य रूपमा चाहिँ होइन। आन्तरिक रूपमा चाहिँ चुनौतीमै रमाएर चाहिँ चुनौती विरुद्ध नै कविता लेख्ने हो जस्तो लाग्छ मलाई।
जस्तो कहिलेकाहीँ के पनि भनिन्छ भने यो बहसको यतिकै विषयमा पनि जस्तो अब लामो समयदेखि लेखिरहेको छ, लेखिँदै आइएको छ होइन, अब अहिलेको पुस्ताको लागि लेख्ने विषय नै सकियो जस्तो पनि महसुस हुन्छ कतिले, त्यो पनि भन्नुहुन्छ। त्यस्तो त पक्कै विषयवस्तु उठानको हिसाबले, उठाउने हिसाबले विषयवस्तुको त हामीलाई अभाव नहोला पक्कै पनि अहिलेको समयमा।
होइन, विषयवस्तु त निस्किरहेको हुन्छ नि, समस्या पनि त नयाँ नयाँ आइरहेको हुन्छ होइन। अब तपाईँ हेर्नुभयो भने त्यो युगौँ युगदेखि चाहिँ त्रेतायुगदेखि सत्ययुगदेखि होइन, त्यो त्यतिखेर पनि राक्षसहरू थिए होइन, होइन, चुनौतीको विषयहरू थियो, लेख्ने विषयहरू थियो। त्यसपछि अर्को अर्को युगमा आएर पनि त्यो समस्या त कहिले समाधान हुँदैन नि त होइन, त्यो समस्या विरुद्ध नै लेख्ने हो। विषयवस्तु सकिँदैन। अब विषयवस्तु चाहिँ दोहोरिए पनि लेख्ने शैली भिन्न भयो भने त्यसले फेरि कविता लेखनलाई उत्तिकै निरन्तरता दिन सकिहालिन्छ।
पक्कै पनि समय परिवर्तन सँगसँगै कविता लेखनको शैली र त्यसलाई प्रस्तुतिकरणको पनि व्यापक परिवर्तन हुँदै आएको अवस्थामा अहिले कवितामा जुन किसिमको परिवर्तन देखिएको छ, विशेष गरी कवितालाई प्रस्तुत गर्ने शैलीमा, कविता लेख्ने मात्रै चिज होइन, यो प्रस्तुतिकरणको पनि विधा हो भनेर अहिले कवितालाई फरक ढङ्गले प्रस्तुतिकरण गर्ने जुन प्रयास भइरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
फरक शैली भन्नाले मलाई प्रश्न भएन।
जस्तो अब अहिले त कविताको नाममा पोइट आइडल जस्ता के अरे रियालिटी सोहरू बन्न थालेका छन्, कवितालाई फरक ढङ्गले प्रस्तुत गर्नुपर्छ भनेर त्यो लेखन सँगसँगै प्रस्तुतिकरणलाई पनि व्यापक ढङ्गले परिवर्तन गर्ने कोसिस गरिएको छ। यसलाई कसरी हेर्नुहुन्छ र यसले कवितालाई भोलिका दिनमा कहाँ पुर्याउँछ भन्ने लाग्छ?
हजुर, त्यो चाहिँ अब प्रविधिसँगै भित्रिएको कुरा हो, नयाँ प्रयोग हो होइन, त्यसलाई पनि स्वागत त गर्नै पर्छ। त्यसले चाहिँ कस्तो भने आम पाठक माझमा जो पुस्तक पठनसम्म पुगेको छैन उहाँहरूले चाहिँ नि स्क्रिन मार्फत त्यो चिज पाउनुहुन्छ होइन, कविताप्रति आकर्षित हुन्छ, त्यो चिजले सकारात्मकै प्रभाव पारेको हुन्छ। तर अन्ततोगत्वा चाहिँ कविता भनेको चाहिँ हेर्ने भन्दाखेरि पनि, अभिनय हेर्ने भन्दाखेरि पनि पढ्ने विधा हो जस्तो लाग्छ मलाई चाहिँ। पढेरै आनन्द लिने हो कविता भनेको, जति पढ्यो त्यति त्यो भावमा डुब्ने हो। अब त्यो मञ्चन गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि कविको एउटा दृष्टिकोण हुन्छ अनि त्यो निर्देशकको अर्कै दृष्टिकोण हुन्छ, त्यो मिक्सअप भएर होइन, मिक्सअप भएर चाहिँ अर्कै बनिदिन्छ। अनि त्यो पाठकको त्यो निजत्व हुन्छ नि त, पाठकीय चेतना होइन, त्यो निजत्व भङ्ग हुन्छ कि, त्यो रोमाञ्चकता भन्ने कुरा हराउँछ त्यसले चाहिँ। अनि कविता भनेको चाहिँ पढिने नै विधा हो जस्तो लाग्छ मलाई चाहिँ।
तर दाबी गर्नेहरूले के पनि दाबी गर्नुहुन्छ भने कवितालाई जुन किसिमले फरक ढङ्गले प्रस्तुतिकरण गरिँदै गइएको छ त्यसले चाहिँ कवितालाई आम पाठकमाझ पुर्याउन, अझै ठुलो मासमा पुर्याउन चाहिँ ठुलो सहयोग गरेको छ भन्नेहरू पनि हुनुहुन्छ।
त्यो अघि मैले सुरुमै भने त्यसले चाहिँ आम पाठकहरूलाई आकर्षित गर्ने चाहिँ नि श्रेय पाएको छ, त्यो हिसाबले त्यो सकारात्मक छ।
त्यसको मतलब कुनै न कुनै रूपमा कविता पाठकमाझ पुग्यो भने भयो नि त।
अनि कुनै न कुनै रूपमा त पुग्यो, तर वास्तवमै भन्नुपर्दाखेरि चाहिँ कविताको पाठकहरू छुट्टै हुन्छन् कि होइन, त्यही भएर त कविता चाहिँ कम बजारमा कम जान्छन् नि त, त्यही भएर नै। अब त्यो आम मान्छेले बुझ्ने भनेको त गीत आख्यानहरू नै हो, सजिलो होइन, अक्षरै एकदम सहज बुझ्न सकिने कुराहरू बुझ्ने हो, त्यो अभिनय मार्फत थप बुझे उनीहरूले होइन। तर मेरो आफ्नो व्यक्तिगत धारणा अनुसार चाहिँ नि त्यो कविता चाहिँ पढिने नै विषय हो, पढेरै आनन्द लिने विषय हो।
अब मैले यहाँले नै भनेको एउटा भनाइलाई, कतै अन्तर्वार्तामा भनेको भनाइलाई मैले सापट्टि लिन चाहेँ। जस्तो जहाँ अनावश्यक प्रशंसामा रमाउने लत लाग्छ त्यहाँ सिर्जना दुर्बल हुने सम्भावना बढ्छ, विमर्श र अभ्यास छाडेर हामी आत्मरतिर चाहिँ लागेका छौँ भन्ने खालको कुरा यहाँले गर्नुभएको थियो, त्यो विषयमा थोरै जोडौँ न।
हजुर, प्रशंसा र प्रोत्साहनले चाहिँ अलिकति प्रेरणा त दिन्छ, तर अतिशय प्रशंसाले चाहिँ अब भनौँ न त्यो नक्कली खालको प्रशंसा हुन्छ नि त आजभोलि सामाजिक सञ्जालमा देखिन्छ। कुनै कविता हामीले पोस्ट गऱ्यो भने वाह आहा भनेर लेखिरहेको हुन्छ होइन, अझ पालाको पैँचा तिर्ने जस्तो हुन्छ होइन। एउटा कविको पोस्टमा गएर चाहिँ त्यहाँ कमेन्ट गर्यो अनि त्यो कविले फेरि अर्कोलाई फेरि त्यो पैँचो तिर्यो, त्यस्तो छ कि। अब जस्तो कवितालाई पनि आहा भनिदिएको छ होइन, त्यो देखिन्छ कि अब जति नै छैन भने पनि प्रशंसा गरिए पनि त्यो देखिन्छ। त्यस्तो खालको नक्कली प्रशंसाबाट चाहिँ बच्नुपर्छ भन्ने मेरो आशय थियो। अनि त्यो धेरै प्रशंसाको भारी बोक्यो भने लडिने सम्भावना पनि हुन्छ नि होइन, दुर्बल निस्किन्छ, अब त्यसैमा रमाउनु हुन्न भन्ने हो। अब एउटा कविता लेखिसकेपछि अर्को कविता लेख्नलाई त फेरि कवि त फेरि पहिल्यैदेखि नै फेरि कविले त फेरि सिक्नै पर्छ होइन, फेरि अर्कोचोटि विद्यार्थी बन्छ कि कवि होइन, जतिसुकै परिपक्व कवि हो होइन। त्यो हिसाबमा चाहिँ विमर्शतिर अभ्यासतिर नै धेरै जोड दियो भने राम्रो सिर्जना निस्किन्छ होला भन्ने मेरो चाहिँ आशय थियो। त्यो
अब यसैमा अब थोरै यहाँको विमर्शका कुरा गर्दाखेरि पनि र केही समय अगाडि हाम्रा कवि रमेश क्षितिज्यूले स्टाटस राख्नुभएको थियो, कविताका कार्यक्रमहरू प्रस्तुतिकरणका थुप्रै कुराहरू छन् तर वास्तविक विमर्श, कविताको विमर्शहरू चाहिँ अलिक कम हुने गरेको छ भन्नुहुन्छ। नेपालमा पनि विभिन्न महोत्सवहरू चाहिँ भइरहेको अवस्था छ, यस्तो अवस्थामा कविताको कस्तो हुनुपर्छ, के हुनुपर्छ भन्ने विषयमा चाहिँ कतिको विमर्श भएको, कतिको पाउनुहुन्छ?
एकदम न्यून पाइएको छ जहाँसम्म मलाई लाग्छ होइन। पुस्तक निस्किने बेलामा चाहिँ त्यो बजारमुखी हिसाबले चाहिँ सरर समीक्षा चाहिँ आउँछ, त्यो पनि सकारात्मक कुराहरूलाई मात्रै, समालोचकीय दृष्टिकोण चाहिँ त्यहाँ आउँदैन होइन। अब समालोचकीय दृष्टिकोण राख्दाखेरि त्यो आलोचना गर्नुपर्ने हुन्छ फेरि समालोचकहरूले, त्यसो हुँदाखेरि पुस्तक बिक्री हुँदैन कि भन्ने डर हुन्छ प्रकाशकलाई पनि होइन, र सर्जकलाई पनि डर हुन्छ। त्यही भएर त्यस्तो चाहिँ एकदम निष्पक्ष ढङ्गले चाहिँ नआएको हो कि जस्तो लाग्छ होइन। अनि त्यो संस्कृति पनि छैन कि अब त्यो विमर्श गर्ने, अभ्यास गर्ने भन्ने संस्कृति, पठन संस्कृति पनि एक त कमै छ होइन, त्यहीमाथि विमर्श कुराहरू पनि एकदमै कमै हुन्छ, समीक्षा समालोचनाहरू पनि निष्पक्ष ढङ्गले आएको छैन जस्तो लाग्छ। सायद उहाँहरूले राम्रो कृति नपाएर पनि होला समालोचकहरूले, समीक्षकहरूले, उहाँको पक्षबाट हेर्दाखेरि त्यस्तो लाग्ला होइन।
म समालोचनाको विषयमा एकछिनमा आउँछु। जस्तो यो विमर्शकै कुरा गरिरहँदाखेरि कविता भोलिको दिनमा कविता कस्तो हुनुपर्ने अथवा अहिले कस्तो लेखिनुपर्ने भन्ने कुरामा कविता सम्बन्धी विमर्श गर्ने कुरामा जुन कमीको कुरा आयो, यो चाहिँ गरिनुपर्छ भन्ने चेतको अभाव हो अथवा त्यसप्रति जाँगर नै नभएको अथवा त्यो कविता विधालाई नै अलिकति थोरै साइड गरिएको हो कि भन्ने के चाहिँ खास हो?
हजुर, त्यो त कविता अलि जटिल नै विधा भयो नि त, विशिष्ट विधा भयो। त कविता बुझ्नलाई त फेरि अलिक गम्भीरै भएर बुझ्न पर्ने हुन्छ। थोरै नै हुनुहुन्छ होला कविता बुझ्नेहरू फेरि होइन, त्यो आख्यान जस्तो बुझिने विधा होइन होइन। त्यही भएर चाहिँ अटोमेटिकल्ली त्यो चाहिँ नि समीक्षा कमै भएको हो र जाँगर पनि नचलाएको हो जस्तो लाग्छ। जस्तै अघि नै भने मैले, त्यो खालि औपचारिकताको लागि मात्रै होइन, बजारमुखी हिसाबले अब त्यो धेरैभन्दा धेरै बजारमा जाओस्, पाठकले किनोस् भन्ने हिसाबले मात्रै समीक्षा आउँछ कि, त्यो वास्तविक समीक्षा आउँदैन।
यसले त अनि वास्तविक कविता र वास्तविक कवि जन्मिने के अरे सम्भावना त मर्ने भयो नि त त्यसो भए त।
अब त्यो त त्यस्तो मर्ने भयो भन्ने त हुँदैन होइन, समयको अन्तरालमा त्यो त आइ नै हाल्छ। राम्रो कविता छानिएर नै अगाडि आउँछ, त्यस्तो धेरै चिन्ताजनक विषय पनि होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। पाठक आफैले खोज्छन् कि, गम्भीर पाठकहरू आफैले खोज्छन् कविताहरू, त्यस्तो लाग्छ मलाई त। कविताले बजार, पाठकले कविता आउँछन् जस्तो लाग्छ।
पक्कै पनि यहाँले पक्कै पनि यहाँले पनि अन्त पनि भन्नुभएको र यहाँ पनि भनिसक्नुभयो र अन्य सर्जकहरूले पनि यस कार्यक्रममा जोडिनु भएका र अन्य अन्त पनि सुन्दै आउँदाखेरि चाहिँ अलिकति अहिलेको समयमा चाहिँ कवितामाथिको समीक्षा चाहिँ एकदमै कम्ती भइरहेको छ, त्यसमाथि पनि खासै सही ढङ्गले आइरहेको छैन भन्ने त्यो चाहिँ व्यापक गुनासो छ। अब यसमा कसले सुधार गरिदिनु पर्थ्यो, अब यसमा कसले चाहिँ कलम चलाइदिनु पर्थ्यो भन्ने कुरा पनि त रहला नि, कसले चाहिँ ध्यान दिनु पर्थ्यो यो विषय यो?
एक त कवि आफै नै सक्षम हुनु पर्यो, कवि आफैले ध्यान पुर्याउनु पर्यो होइन। राम्रो राम्रो पुस्तक आयो भने पक्कै पनि राम्रा समीक्षक र राम्रा समालोचकहरू हौसिन्थे होला होइन, हौसिन्थे होला। त्यही भएर यो जिम्मेवारी चाहिँ धेरैभन्दा धेरै कवि आफैले बोक्नुपर्छ यो यसलाई अगाडि बढाउनमा। मेरो समीक्षा गरिदिनुहोस्, एकदम पक्का आलोचना गरिदिनुहोस् भन्नु पऱ्यो नि त। जस्तै हाम्रो कवि अभय श्रेष्ठले त आलोचकप्रति भनेर नि उहाँले पुस्तकमा लेख्नु समर्पित गरेर हो, त्यसरी नै आउनु पर्यो होइन।
एकदमै।
अनि उहाँको मैले पुस्तकको मात्रै एकदम समालोचना पाएको छु, पक्का आलोचना पाएको छु कि जुन पनि कार्यक्रम कवि आफै जिम्मे
अब हामी फेरि एउटा कविता सुनौ, त्यसपछि हामी बिच समय रह्यो भने थप कुराकानी गर्नेछौँ।
हुन्छ। कविताको शीर्षक छ एक मुठी प्रेम। हजारौं युद्धका खतहरू छातीमा लुकाई, हजारौं युद्धका खतहरू छातीमा लुकाई, तमाम आला विभीषिकाहरू ढुकढुकीले थिचेर अनवरत यात्रामा खटिएकी मायालु धराको विशाल काखको सानो बिन्दु टेकेर आज म पोखिरहेछु एक मुठी प्रेम प्रत्येक मानिसहरूको हृदयमा। थोरै नै सही, थोरै नै सही फुटुन अङ्कुरहरू प्रति प्रेममा, चलोस् वसन्तको एक छत्र राज, फैलियोस् टाढा टाढासम्म गाढा अत्तरहरू, उर्लेर सारा मधुवन, उर्लेर सारा मधुवन, प्रेमिल मातमा विभोर हर एक मुटु, उघारुन् परेलीहरू अर्को मुटुको खोजीमा र भेटुन् त्यहाँ एक थान आफ्नै प्रतिछाया। उपरान्त लागोस् पूर्ण विराम त्रासद युद्धका अक्षरहरू र मुस्कुराउन् धरा प्रत्येक पल असीम आनन्दले। कामना गरिरहेछु कि कतै खेर नजाओस् यो एक मुठी। धन्यवाद।
यहाँलाई फेरि पनि म विशेष धन्यवाद भन्न चाहेँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। जस्तो अब तपाईँले नै भनेको थोरै भनाइले फेरि पनि म सापट्टि लिन चाहेँ, कवि सधैँ सत्यको पक्षमा पक्षधर हुन्छ, कवितामा लेखे जस्तै आफ्नो आचरणमा पनि सद्भाव कायम राख्न सके वास्तविक कवि बन्न सकिन्थ्यो कि भन्ने कुरा गर्नुभएको छ। यो सम्भव छ? कविहरूमा सम्भव देख्नुहुन्छ?
प्रयासरत चाहिँ हुनुपर्छ होइन, प्रयासमा पक्कै पनि हुन्छन् राम्रा कविहरू जस्तो लाग्छ मलाई चाहिँ होइन। जस्तै म पनि सकेसम्म प्रयास चाहिँ गर्छु राम्रो कविता लेखिए जस्तै कवि हुनलाई, तर अहिलेको त युगै कलियुग हो नि त, फेरि सबै चिज मिसावटयुक्त छ होइन, हरेक चिजले प्रभाव पारिरहेको हुन्छ। अब जस्तै कि अब कोही शाकाहारी होइन, कोही मांसाहार हुन् भने उसले चाहिँ जीवजन्तुको पक्षमा लेख्नु भने त एउटा ढोङ जस्तो हो नि त होइन, पर्यावरणको पक्षमा भनेको ढोङ जस्तो हो। त्यही भएर मैले त्यो सन्दर्भमा भनेको हो, कवि चाहिँ कविता लेखिए जस्तै कवि चाहिँ आफ्नै कविताको पात्र जस्तै हुन पाएदेखि चाहिँ, बन्न पाएदेखि चाहिँ त्यसले प्रभाव पार्थ्यो कि भन्ने मेरो आशय थियो।
हामीले सिर्जनालयकातिर जीवनशैलीकातिर मात्रै राखेर चाहिँ अलग अलग पाटोमा बुझ्दा चाहिँ हुन्छ कि हुँदैन?
अनि त्यो त पाइयो नि त होइन, त्यो त पाइयो, किनभने अब जीवन आफै पनि त जटिल व्यवस्था हो नि त। जीवन पनि कवितामा त कामना गर्ने हो नि त, हामीले यस्तो भइदियोस् भनेर होइन, परिकल्पना गर्ने हो, प्रयासरत रहने हो, सधैँ पनि मानवीय चिन्तनमा प्रयासरत रहने।
पक्कै पनि मैले यति बेला अभय श्रेष्ठज्यूलाई सम्झेँ, उहाँले पनि यही भन्नुहुन्छ, कवि त कविताभित्र कवि र बाहिरको कवि चाहिँ एउटै हुनुपर्छ, कम्तीमा त्यो चाहिँ आचरण चाहिँ पालना गर्ने कोसिस गर्नुपर्छ, अनि मात्रै वास्तविक कवि त्यही हो भन्ने खालको उहाँको पनि भनाइरहेको छ, तपाईँको पनि त्यही भनाइ आयो। हामी प्रयास गरौँ कि कविता लेख्ने कविहरूले चाहिँ हामी कवितामा जे लेखिरहेका छौँ त्यसलाई जीवनमा प्रयास आचरणमा ल्याउने कोसिस गरौँ भन्न चाहेँ मैले पनि। र हामी यति बेला 46 मिनटमा आइसकेका छौँ, हामीसँग समय छ अझै। जस्तो अब मैले थोरै अब कवितासँग अहिले थुप्रै प्रतियोगिताहरू पनि भइरहेका हुन्छन्, पुरस्कार सम्मानहरू पनि भइरहेका हुन्छन्। यो प्रतियोगिता जुन छ नि यो निष्पक्ष हुन्छ हुँदैन भन्ने कुरामा म एकछिनमा जोडौँला। यस किसिमका प्रतियोगिताहरूले चाहिँ कविताको स्तर विकास गर्ने, कविलाई अगाडि ल्याउने कुरामा चाहिँ यसको भूमिका कस्तो देख्नुहुन्छ?
हजुर, पक्कै पनि प्रतिस्पर्धा हुनु भनेको, प्रतियोगिता हुनु भनेको एक पक्षबाट हेर्दाखेरि सकारात्मक हो होइन। कविहरू औसिन्छन्, नयाँ कविहरू केही लेखौँ केही गरौँ भन्ने त्यसले हौसला चाहिँ प्रदान गर्छ। तर कतिको निष्पक्ष हुन्छ भन्ने कुरा चाहिँ त्यति मलाई चाहिँ एकदम निष्पक्ष हुन्छ भन्ने कुरामा चाहिँ त्यति विश्वस्त चाहिँ छैन म होइन। त्यो हल्लाहरू पनि सुने र म आफैले पनि कुनै पनि प्रतियोगितामा भाग लिएको छैन, त्यही कारणले पनि। त्यही भएर त्यो राम्रो नराम्रो दुइटै पक्ष छ त्यसमा, कस्तो प्रतियोगितामा भाग लिने होइन, त्यसको अब निर्णायकहरूले कतिको बुझ्नु भएको छ कविता। फेरि कवितामा धारहरू बेग्लै छ, एउटा धारले फेरि अर्को धारलाई फेरि नमान्ने त्यस्तो अघोषित फेरि चलन पनि छ होइन। त्यही भएर म पूर्ण रूपमा विश्वस्त चाहिँ छैन, तर नयाँ आउने भाइ बहिनीहरूलाई चाहिँ त्यसले चाहिँ पक्कै पनि हौसला र प्रेरणा प्रदान गर्छ प्रतियोगिता।
यहाँले कुरा उठाइहाल्नुभयो, एक धारले अर्को धारलाई नमान्ने जुन किसिमको गुटबन्दीको कुरा गर्नुभयो, यसले विशेष गरी कविता अथवा साहित्यमै चाहिँ केही असर गर्छ अथवा त्यो किसिमको गुटबन्दीले केही न केही राम्रो प्रभाव पारिरहेको छ अथवा पार्छ कि के लाग्छ यहाँलाई?
होइन, त्यसले त केही असर पार्दैन, राम्रो लेख्नेहरूलाई त कुनै चिजले पनि केही पनि असर पार्दैन कि। अब असल कविहरू असल साहित्यकारहरू त स्टन्टबाजीमा लाग्दै लाग्दैनन् होइन। उहाँहरूलाई थाहा छ कि कसरी लेख्ने होइन, त्यो धेरै लोभ पनि राख्दैन कि मोह पनि राख्दैन होइन। त्यही भएर त्यस्तो चिजले केही असर पार्दैन। क्षणिक रूपमा पारेको देखिए जस्तो भए पनि अन्ततगत पाठकहरूले, असल पाठकहरूले असलै साहित्यकार असलै कवि खोजेर त्यो सिर्जनासम्म पुग्छ अवश्य नै।
ठिक छ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, हामी एउटा कविता सुन्छौँ। त्योभन्दा अगाडि जस्तो अब यहाँ लामो समयदेखि लेख्दै आउनुभएको छ, बिचमा केही ग्याप भयो, फेरि सक्रिय भइरहनु भएको छ। भोलिका दिनमा तपाईँले यो लेखनसँग जोडिएका केही विशेष योजनाहरू बनाउनु भएको छ कि भोलिको दिनमा म लेखनसँग जोडिएका यी कुरा गर्छु भनेर त्यस्तो विशेष केही योजनाहरू?
छैन, त्यस्तो केही पनि छैन। एउटा कविता सङ्ग्रह निकाल्ने योजनामा चाहिँ छु। खासै फेरि धेरै लेख्नेमा पनि पर्दिनँ, एकदम थोरै लेख्छु होइन। थोरै लेखेर पनि सन्तुष्ट छु। पाठकहरूले चाहिँ आफ्नै खालको पाठकहरूले मन पराई पनि दिनुभएको छ होइन। अब केही योजना भयो भने फेरि हजुरलाई जानकारी गराउँला पछि, अहिलेलाई चाहिँ केही पनि छैन।
मैले यसैमा जोड्न थोरै लेखिने भनिरहँदाखेरि जस्तो मैले यो अरू बेला पनि सोध्ने गरेको थिएँ प्रश्न चाहिँ, कविता लेखिने विषय हो कि फुर्ने विषय हो? मैले फेरि जोड्न चाहेँ अन्तिममा।
फुरिन्छ पनि लेखिन्छ पनि, दुवै हो होइन। खासमा चाहिँ म चाहिँ फुरेपछि लेख्छु, तर लेखिँदाखेरि चाहिँ अब कुनै दबाब आएर अब लेख्नुपर्छ, अब मैले लेख्नुपर्छ भन्ने विचार आयो, अथवा कसैले यो विषयमा लेख्नुहोस् न भन्यो भने नि त्यो खासै चाहिँ आफूलाई एकदम भित्रैदेखि त्यो प्रभावित गरेको विषय छ भने चाहिँ त्यो दबाबमा लेखिएको पनि राम्रै निस्किन्छ होइन, मेरो अनुभवमा, नितान्त निज अनुभवमा। तर त्यो जबरजस्ती लेखिएको कविता चाहिँ के नमिल्या के नमिल्या जस्तो लाग्छ, त्यस्तो अनुभव छ। मैले लेख्ने प्रयास पनि गरेको हुँ, तर त्यो कविता चाहिँ जबरजस्ती लेख्दाखेरि चाहिँ के हुन्छ, 2 वर्ष 3 वर्ष 4 वर्षसम्म त्यसलाई चाहिँ नि परिमार्जन गर्दा पनि पूर्ण भएको जस्तो म चाहिँ महसुस गर्दिनँ कि। त्यो फुरेको कविता चाहिँ 10 मिनटमा 5 मिनटमा त्यो केही पनि नमिलाए पनि हुने गरेर ठक्क मिलेको हुन्छ मेरो आफ्नो अनुभवमा चाहिँ।
पक्कै पनि यो कविता फुर्ने विषय होइन भनौँ भने अहिलेको पोइट आइडलमा हेर्नुहोस्, तपाईँले त्यहाँ एउटा विषय दिइन्छ, त्यहाँ आधा घन्टाभित्रमा कविताहरू लेखिरहनु भएको छ। हो भनौँ भने आफै प्रश्न कविता लेख्न बस्यो भने त्यो आउँदैन।
पक्कै पनि यो दुइटै होला जस्तो लाग्छ म आफैलाई पनि, र धेरै कविहरूसँग वार्ता गरिरहँदाखेरि उहाँहरूले यही दुइटै कुरा हो भन्ने खालको पनि प्रतिक्रिया दिनुहुन्छ। अब हामी कविता सुनौँ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्गाउने कोसिस गर्नेछौँ।
कविताको शीर्षक छ यात्रा। हत्केलाको किरिङ मिरिङ बाटोहरू पछ्याउँदै हिँडिसकेछन् मेरा पाइलाहरूले कैयौँ वैशालु यामहरू। गुराँसका हाँगाहरू समाउँदै जीवनका कठिन तर रोमाञ्चक उकालीहरू उक्लिए झैँ। गुराँसका हाँगाहरू समाउँदै जीवनका कठिन तर रोमाञ्चक उकालीहरू उक्लिए झैँ रहस्यका मोतीहरू भेट्न किनारै किनार नदीहरू ओर्लिरहे झैँ। कुन्नी कहाँसम्म पुग्नु थियो मलाई, कुन बिसौनीमा रोकिनु थियो। फर्केर हेर्दा बेहोसीमै सबै यात्राहरू छिचोलेछु मैले। दिनले आधा बाटो हिँडिसकेपछि, बादलको ढोका खोलेर बिस्तारै निस्किएको घामले साँझ पर्नु अघि नै एकसरो न्यानो स्पर्शले नछोई हिँड्दो हो त हराउने थियो सायद जिन्दगीबाट एउटा स्वर्णिम गोधुली। हुस्सुसँगै फिक्का उदाउने गरेको मभित्रको इन्द्रेणीमा एक धरको गाढा गुलाबी रङ्ग बिउजिएपछि अब मेरो यात्रा टुङ्गियो भनौँ कि सुरु भयो भनौँ। धन्यवाद।
यहाँलाई पनि मैले विशेष धन्यवाद भन्न चाहेँ। जस्तो अब अन्तिममा अहिलेको समयमा कवितामा कलम चलाउने कविहरूका लागि केही विशेष सुझाव सल्लाह जसले गर्दाखेरि चाहिँ उहाँहरूको लेखन पनि सुध्रियोस्, व्यक्तित्व पनि सुध्रियोस्।
हजुर, मैले दिनुपर्ने त्यस्तो सुझाव त केही पनि छैन जस्तो लाग्छ होइन। सबैको आफ्नै चिन्तन हुन्छ, आफ्नै विशेषता हुन्छ, आफ्नै अभ्यास हुन्छ, त्यही भएर उहाँहरू आफै जानकार हुनुहुन्छ। मैले चाहिँ त्यस्तो केही पनि सुझाव दिनुपर्छ भन्ने लाग्दैन। आफ्नो धारै फरक हुन्छ नि त लेखनको फेरि होइन। आफू जे कुरामा पोख्त हुनुहुन्छ त्यही कुरा बाहिर ल्याउनुहोस् भन्छु, यति नै हो मेरो भन्नुपर्ने चाहिँ।
ल, समग्रमा आजको बसाइ कस्तो रह्यो?
एकदम म त नर्भस थिएँ, मलाई चाहिँ खासै एकदम राम्रोसँग बोल्न आउँदैन, त्यही भएर मैले जीवितजीलाई चाहिँ भनेको थिएँ मलाई बोल्न आउँदैन भनेर। त्यही बोल्न नआउने भएकै भएर मैले लेख्न थालेको होला सायद सानो बेलादेखि नै। अलिक अन्तर्मुखी स्वभावको पनि छु, त्यही भएर पनि मलाई ठ्याक्कै आफूलाई पस्किहाल्नलाई चाहिँ अलिक असहज नै लाग्छ मलाई। यस्तो क्यामेरा मैत्री चाहिँ छैन म भिडियोहरूमा चाहिँ अलिक मलाई असहज गाह्रो लाग्छ। तर पनि मलाई एकदम आजको बसाइ चाहिँ एकदम रमाइलो लाग्यो। अनि अब यहाँ म कमेन्टहरू चाहिँ फाटाफुटो कता कता देखिरहेको थिएँ है, उहाँहरूलाई चाहिँ विशेष धन्यवाद भन्नु पनि बिर्सेछु। सकियो कार्यक्रम।
सकिन लाग्यो होइन, अन्तिममा केही छन् भने राख्न सक्नुहुनेछ।
हजुर, उहाँहरू जो जति हुनुहुन्छ आफ्नो अमूल्य समय दिएर चाहिँ यहाँ मेरो केही कुराहरू सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि एकदमै हार्दिक आभार भन्न चाहन्छु। र यस स्रष्टा र सिर्जनाको हजुरको श्रृङ्खलाहरू यो कार्यक्रमले चाहिँ उत्तरोत्तर प्रगति गरोस्, शुभकामना दिन चाहन्छु।
पक्कै पनि यहाँ अप्ठ्यारो मानिरहनु भएको थियो हाम्रो कार्यक्रममा आउन र हामीले जबरजस्ती भनौँ एक किसिमले उहाँलाई फकाएर यहाँ ल्याएका छौँ र थोरै छोटो मिठो कुराकानी गर्ने कोसिस गऱ्यौँ। पक्कै पनि रमाइलो भयो होला अथवा सन्देशमूलक उपलब्धिमूलक भयो होला भन्ने लागेको छ। र तपाईँलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु, अमूल्य समय दिनुभयो र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ यहाँप्रति विशेष आभार। र यहाँको नयाँ कृति, पहिलो कृति चाँडै आओस् र सुन्दर ढङ्गले आओस्, हामीले पनि पढ्ने मौका पाइयोस् भनेर शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र भोलिका दिनमा यहाँको सृजनशीलता अझै बढ्दै जाओस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। प्रत्यक्ष रूपमा हेरिदिनु भयो, लाइक कमेन्ट सेयर गरिदिनु भयो, त्यसको लागि म विशेष आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ। यो साथ सहयोग आगामी दिनमा पनि रहिरहन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। साथसाथै हामी 2080 सालको आजको हाम्रो अन्तिम कार्यक्रम रहेको छ। अब हामी एकैचोटि 81 सालमा नयाँ कार्यक्रमको साथमा, नयाँ जोस जागरको साथमा हामी आउनेछौँ। अहिलेसम्म यहाँहरूले जसरी साथ सहयोग गर्नुभएको छ, यो साथ सहयोग आगामी दिनमा पनि यस्तै रहिरहन्छ भन्ने अपेक्षा गर्दै लामो समयदेखि कविता र गीत क्षेत्रमा कलम चलाउँदै आउनुभएकी कवि रमी प्रियाज्यू सँगसँगै अर्को हप्ता एकजना यस्तै एकजना महिला स्रष्टाको साथमा आउने बाचा गर्दै म युएबाट डिजी शर्मा बिदा माग्छु। हवस् त, नमस्ते।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
The poet idol एक सपना थियो जसलाई तपाईहरूको अपार मायाले नै सफल बनायो। सिजन 1 को भव्य सफलतापछि हामी दोस्रो सिजनमा प्रवेश गर्दैछौं। हाम्रो आतिथ्यलाई स्वीकार्नुहोस्।